उहाँहरू चाहिँ जो दमकबाट आउनुभएको थियो, उहाँहरूले चाहिँ मेयर साहबलाई चाहिँ सपनामा पनि देख्नुहुन्छ अरे क्या, आफ्नै वरिपरि हिँडेको घुमेको होइन भनेर उहाँले हिजो आफ्नो सपनाको कुरा पनि गर्नुभएको भनेपछि कति ठुलो समर्थक हुनुहुँदो रहेछ होइन।
हामी यो आयहरू कसैको सहयोगहरू हामी विवरण गर्न जाँदैछौँ र अहिले सुम्निमा पारुहाङको पनि गर्दैछौँ र अहिले लगभग सुम्निमा पारुहाङमा 4 करोड 30 लाख समथिङ भयो होला। त्यति चाहिँ ब्याङ्कमा रेकर्ड देखियो। त्यसमध्ये जग्गा किनेर 12-13 करोड 12 करोड समथिङ अझै भनौँ न 50-60 लाखसम्मको जग्गा हामीले लिइसकेको छ। अब अन्तिममा पुगेको छ, अन्तिम घडीमा प्राय प्राय हामीले लिइसकेको छ। अब हामी चाँडोभन्दा चाँडो यो 28 गते हाम्रो इन्जिनियरहरूसँग भव्य कसरी बनाउने भन्ने सुरु हुन्छ। त्यस पछाडि हामी निरन्तर के अरे सुम्निमा पारुहाङको चिन्ने डाँडामा काम गर्न गइरहेका छौँ भन्दै आज यसै सन्दर्भमा सुम्निमा पारुहाङको लागि पैसा आएको छ। योभन्दा पहिले के भन्छु भने यो पैसा चाहिँ हाम्रो यता बहिनी मार्फत, भान्जी मार्फत आएको छ र यता बहिनी पनि अब धेरै धेरै धन्यवाद, तपाईँ पनि आइदिनु भयो। कमला के अरे बहिनी आउनुभयो। ल अब त्यसले गर्दाखेरि अहिले यो हामी यो चुनावको माहौलले गर्दाखेरि अलिक हतारिँदैछौँ र एकदम व्यस्तता छौँ र हाम्रो यहाँ टी सर्टको पनि यहाँ वाचन गरिदिनुहुन्छ हाम्रो मिना सिंह भान्जीले भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हवस्, सेवारो
ल
र सम्पूर्ण दाजुभाइलाई सेवारो हजुर।
भैसरी सेवारो। ल मेरो पालो के म भन्छु ल। सेवारो नमस्कार सबैजनालाई। हाम्रो अभियान सबैजनालाई थाहा नै छ होइन। थाहा नहुनेहरूको लागि चाहिँ हामी चाहिँ अहिले यहाँ धरान 19 को ग्रिन टीमा छौँ, जहाँ चाहिँ मेयर हर्क साम्पाङको हरेक प्रकारको अभियानहरू यहीँबाट सम्पन्न हुने गरेको छ। अब अहिले खास भन्नुपर्दाखेरि चाहिँ अघि मामाले भनिहाल्नुभयो, हाम्रो आदरणीय मामा जो चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। अनि अहिले चाहिँ हाम्रो फागुन 21 को लागि चाहिँ अब यो चुनाव आएकोले यो चुनावी सरगर्मी बढेको छ। त्यही भएर चाहिँ हामीले यहाँ चाहिँ हाम्रा प्रमुख जो नेतृत्वकर्ता हुनुहुन्थ्यो यो अभियानको, जसको सपना र परिकल्पना हो, उहाँ चाहिँ मेयर हर्क साम्पाङ। उहाँ चाहिँ यो फ्रेममा चाहेर पनि आउन सकिरहेको भएको छैन। यता मिटिङ चलिरहेको छ, एकपल्ट मेयर साहबलाई देखाइदिनु हाम्रो दाताहरूको लागि है। व्यस्त हुनुहुन्छ भन्न खोजेको। अब चाहिँ हामीले श्रम संस्कृति पार्टी पनि दर्ता गराएकोले गर्दाखेरि धरान उपमहानगरपालिकाको मात्रै नभएर हामी देशैभरिको लागि भएकोले अब चाहिँ हामीले हर्क साम्पाङको उपस्थिति यहाँ चाहिँ देखाउन चाहेर पनि बिहान समय नभएको कारण चाहिँ देखाउन सक्दैनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। त्यसैले हामी जो जो सम्बन्धी छौँ उसैले चाहिँ हामी यो काम गर्छौँ र हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि दैनिक जसो सहयोग आउने गरेको छ। मेरो अकाउन्टमा पनि कुनै डिपोजिट हुन्छ, कुनै डाइरेक्ट हुन्छ। हामी श्रम संस्कृति पार्टी सचिवालयमा दिनैभरि बस्दाखेरि दाताहरू आउनुहुन्छ, मामा बिहान मात्रै आउनुहुन्छ। उहाँको अनुपस्थितिमा चाहिँ मैले नै आफै लिने गरेको छु प्रतिष्ठानको सदस्य भएको हिसाबले। र अहिले हाम्रो दाता हिजो दिनमा ल्याएर सहयोगदाता बुझाउनु हुने हाम्रो दाता हुनुहुन्छ, यो चाहिँ पढ्नै पर्छ हामीले। 5 थर अमरपुर वडा नम्बर 9 मादिबुङ साबिक हिलिहाङ गाउँपालिका 1 नेपाल, हाल बागडोग्रा पश्चिम बङ्गाल, भारतमा अस्थायी निवास मोहन केशर राई, छोरी सुभद्रा, सुजाता, मेनुका, छोरा बुहारी विदुर, सजना र नाति सम्यक राईको तर्फबाट स्वर्गीय श्रीमती कमला राई तथा पापा आमाको स्मृतिमा सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि रु 51,205 सहयोग प्रदान गर्नुभएको छ। र हिजो हामीले एकपल्ट चाहिँ उहाँहरू दाताहरूसँगै पनि वाचन चाहिँ गरेका छौँ, तर त्यो चाहिँ इन्फर्मल थियो होइन। आज चाहिँ अब मिडियाहरू साँची राखेर यो चाहिँ सबै पाँच मञ्च भलाद्मी मिडिया साँची नराखिकन चाहिँ नगर्ने नै भन्ने छ। र मेरो एउटा उद्देश्य चाहिँ मेरो अकाउन्टमा अथवा मेरोमा आएको सहयोगहरू चाहिँ म 24 घन्टा ननगाई सम्बन्धित ठाउँमा हस्तान्तरण गरिहाल्ने भन्ने छ होइन। 24 घन्टा पनि पुगेको छैन, छिटोभन्दा छिटो यो ट्रान्सपरेन्सी भन्ने कुरा चाहिँ अहिले एकदमै हामीलाई आवश्यक छ होइन, पारदर्शिता। त्यसैले यो 51,205 पनि यहाँ आदरणीय दिदी कमला लिम्बूले बोक्नु भएको छ। एकैचोटि एकछिन दिदी, अब अर्को पनि पढिहाल्छु म। र अर्को दाता हुनुहुन्छ उहाँहरू चाहिँ रवि पाँचथर ओरिजिनल र दमकमा हुनुहुँदो रहेछ। स्वर्गीय जित बहादुर राई टेन्चियार, उहाँको आर्मी नम्बर 21159258 रहेछ। उहाँको नाममा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग रु 50,555। परिवारको विवरण रहेको छ श्रीमती शान्तमाया राई हाल युके, छोरा बुहारी नरेन्द्र राई, कुमारी राई हाल युके, नाति नातिनी आश्विन राई, उज्जवल राई र रक्षा राई, छोरा बुहारी धर्मेन्द्र राई, एलिना तुमरोक हाल युके, नाति चाहिँ डालेन राई, कम्बल गाउँपालिका 5 झापा सीतापुरी। उहाँहरू चाहिँ जो दमकबाट आउनुभएको थियो उहाँहरूले चाहिँ मेयर साहबलाई चाहिँ सपनामा पनि देख्नुहुन्छ अरे क्या, आफ्नै वरिपरि हिँडेको घुमेको होइन भनेर उहाँले हिजो आफ्नो सपनाको कुरा पनि गर्नुभएको भनेपछि कति ठुलो समर्थक हुनुहुँदो रहेछ होइन। जो चाहिँ अर्गान राई उहाँले चाहिँ सपनामा देखेर हामी चाहिँ मेयर साम्पाङलाई सहयोग पुर्याउन आएको भनेर हिजो आफ्नो त्यो अनुभव र त्यो माया त्यो श्रद्धा सुनाउनु भएको थियो। उहाँहरूको तर्फबाट 50,555 यो दुइटै सहयोग चाहिँ हाम्रो आदरणीय दिदी कमला लिम्बूलाई मामालाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। दुवै चाहिँ अहिले सच्याउँला, दुइटैको यहाँ छ ल।
दुइटैको छ है, दुइटै मात्रै हो।
हाम्रो चाहिँ अर्को दुईजनाको, एकजनाको 51,205 अहिले सच्याउँला र अर्कोको चाहिँ 50,555 छ।
तयारी छ।
सम्पूर्ण दाताहरूप्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको प्रक्रिया निकै अगाडि बढिसकेको छ। पर्सि 28 गते चाहिँ हाम्रो मूर्तिकारहरूको गोष्ठी छ भोलि, र भोलि उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामी धरानमा स्वागत पनि गर्छौँ अहिले पनि र भोलि पनि स्वागत गर्दैछौँ। र त्यो गोष्ठी पछाडि अझै अगाडि प्रक्रिया कहाँ कहाँ पुगेको छ भनेर कसैले जिज्ञासा राख्नुहुन्छ भने र सम्पूर्ण दातालाई सहयोगको लागि आभार व्यक्त गर्दछौँ। र अझै पनि हामीलाई धेरै सहयोग चाहिएकोले गर्दाखेरि यहाँहरू जसले दिन बाँकी छ यहाँहरूले पनि हामीलाई सहयोग गर्नको लागि अपिल गर्दछौँ। त्यति नै होला। दिदी केही भन्नुहुन्छ? ए
धन्यवाद मिना बहिनी होइन, मिना बहिनी अब होइन तपाईँ मार्फतबाट र म त्यो छोटो मात्रै बोल्छु। अनि हाम्रो अहिले यहाँ सुम्निमा पारुहाङमा जति सहयोग गर्नुभएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दुइटै हजुरले थाहा पाउनु। ल अब त्यो रसिद बुझिलिएँ मैले र सबै चाहिँ वाट्सएपमा हजुरहरूलाई उपलब्ध गराउँछु भन्ने प्रतिबद्धता थियो। अब यो चाहिँ उहाँहरूलाई उपलब्ध गराउनेछौँ। धन्यवाद। सेवा
जय देश।
म्यासेजहरू आएको आएकै छ यहाँनिर एकछिन है।
ऊ नाना पर्दैन।
अब यसै गरेर हाम्रो अभियानमा थुप्रै प्रकारका अभियानहरू छन्। त्यसमध्ये चाहिँ श्रमदाता टी सर्ट बनाउने अभियानको एकदमै व्यापक रूप लिइरहेछ। हाम्रो क्युका क्यु छ, म सधैँ पनि भन्ने गरेको छु। कसैको नाम ढिलो आयो भने जसले मलाई चाहिँ श्रमदाता टी सर्ट बनाउनको लागि स्पोन्सर गर्नुभएको छ र ढिलो आयो भने पनि तपाईँहरू वरि नभइदिनु होला। क्रमशः पालै पालो तपाईँहरूको टी सर्ट पनि हामी सार्वजनिक गर्नेछौँ। दुईवटा गार्मेन्ट प्याका प्याक छ श्रमदाता टी सर्टले गर्दा यो पटक पटक जानकारी गराइरहेका छौँ र गराउन जरुरी पनि छ। र आज सार्वजनिक गर्न लागिरहेको दुईवटा टी सर्ट चाहिँ उहाँहरू हुनुहुन्छ अभियानका लागि मेयर हर्क साम्पाङको एकदमै ठुलो शुभचिन्तक बताउनुहुने धरान 11 दुर्गाचोक हाल युकेमा कार्यरत हर्कराज गुरुङ हुनुहुन्छ र शहीद भूमि गाउँपालिका छिन्ताङ 2 धनकुटा हाल युकेमा कार्यरत बालकुमार राईज्यूको तर्फबाट 100 थान टी सर्ट 50-50 गरेर चाहिँ स्पोन्सर गर्नुभएको छ। यो चाहिँ खोलेर देखाइदिनु त दिदी। पालै पालो हर्कराज गुरुङ दुर्गाचोक यहीँ धरान र बालकुमार राई शहीद भूमि गाउँपालिका छिन्ताङ 2 धनकुटाको 50-50 गरेर अर्कोपट्टि उहाँ चाहिँ दुर्गाचोकको।
उहाँ चाहिँ हर्कजङ गुरुङ हुनुहुँदो रहेछ है। उहाँलाई
र अब अर्को पनि देखाइदिनु होला। हाम्रो सञ्चारकर्मीहरू अर्को ठाउँ जाने तयारी गरिराख्नु भएको जस्तो बुझ्दैछौँ होइन। अनि उहाँ हुनुहुन्छ बालकुमार राई, उहाँ दुवैजनाले चाहिँ मेयर हर्क साम्पाङको लागि भनेर चाहिँ 100 थान टी सर्ट छ। यहाँ हामी यो चाहिँ उहाँ मेयर साहबको घरमा पुर्याइदिनेछौँ। ल बालकुमार राई हुनुहुन्छ यहाँनिर।
बालकुमार राई।
दुवैजना दाताज्यूहरूप्रति हामी आभार व्यक्त गर्दछौँ र कन्टिन्यू रूपमा हामी जसले स्पोन्सर गर्नुभएको छ उहाँहरू सबैको चाहिँ पालै पालो अपडेट गर्नेछौँ। धन्यवाद। सेवा।